स्वास्थ्य सेवा विभाग, नेपाल रेडक्रस सोसाइटी स्वास्थ्य सेवा विभागीय प्रमुख हुनुहुन्छ। र आज विशेष गरेर चाहिँ यो अब 2 घन्टा यहाँहरूलाई चाहिँ एकदम इमर्जेन्सी अवस्थामा चाहिँ लाइफ सेभिङका टेक्निक्सहरू, स्किलहरू चाहिँ हामी सिकाउन गइरहेका छौँ। र यसमा चाहिँ धेरै लामो चाहिँ थियोरिटिकल एक्सर्साइजहरू हुँदैन, तर थियोरिटिकल प्रेजेन्टेसनहरू हुँदैन। एउटा सानो तपाईँहरूलाई यो सकेपछि एउटा दुई तिनवटा म पिक्चरहरू देखाउँछु, अरू चाहिँ हामी यहीँ छलफल गर्छौँ र यहीँ अभ्यास गर्छौँ। र सुरुमा चाहिँ अब म के गर्न गइरहेको छु भन्दाखेरि यहाँहरूलाई यो चाहिँ भनेको कोही मान्छे अचानक छाती दुखेर ढल्यो भने, छाती दुखिरहेको थियो, अब मलाई छाती दुखिरहेको छ के भयो भनेर भनिरहेको छ, त्यही अवस्थामा चाहिँ ऊ के गर्यो त ढल्यो भने, लड्यो भने, र अब लड्न बित्तिकै हामीले के गर्छौँ त? त्यस्तो मान्छे तपाईँको आँखा अगाडि लड्यो भने के गर्छ?
डक्टरसम्म पुऱ्याउने, हस्पिटल पुऱ्याउने प्रयास गर्छ।
सिधै केही नगरिकन अस्पताल पुऱ्याउने प्रयास गर्नुहुन्छ। अरू
भाग्छौँ सर, अब के गर्ने?
मान्छेलाई हल्लाउँछ यस्तो गरेर के भयो, उठ उठ।
हल्लाएर उठेन।
अनि कृत्रिम श्वास प्रश्वास प्रविधि अपनाउँछ बेहोस भएको छ भने।
जस्तै सास, जस्तै अक्सिजन दिनुपर्ने कुरा होला।
अनि घाउ भएको छ भने चाहिँ ब्लड आएको छ भने त्यसलाई रोक्ने प्रयास चाहिँ गरिन्छ।
घाउ भएको छ भने ब्लड रोक्ने प्रयास गरिन्छ। ओके, thank you. अब यो चाहिँ म एउटा पहिला सुरुमा तपाईँहरूलाई गरेर देखाउँछु, अनि त्यसपछि तपाईँहरूलाई धेरै क्वेसन आउँछ, अनि त्यो क्वेसनहरूको जवाब दिएर अनि हामी अभ्यास गर्छौँ। हुन्छ? त्यसो हो भने
लाउने नै हो।
लाउने होइन, एकछिनमा लगाउनु ट्राई गर्दाखेरि
अहिले एकछिन पसिना आउँछ क्या, अहिले लाएर बस्नु भयो भने धेरै।
ठिक छ।
सबभन्दा पहिला अब अघि नै मैले लड्यो भने के गर्ने भनेको थिएँ होइन। कोही मान्छे अब हाम्रै यहीँ भएको मान्छे मात्रै एकजना लड्नु भएको छ यहाँ। लड्न बित्तिकै अब अहिले चाहिँ यसो हेर्ने केही खतरा छ कि, किनभने हामी त्यहाँ केही खतरा छ भने त्यो खतराले के गर्छ त हामीलाई पनि प्रभाव पार्छ नि होइन, हाम्रो ज्यान पनि जोखिममा पर्न सक्छ नि। केही खतरा छ कि हेर्ने, केही खतरा छैन भने सबभन्दा पहिला नजिक जाने, हेलो हेलो बहिनी बहिनी बहिनी। अब यति गरिसकेपछि उहाँलाई चाहिँ मैले के गरेँ त फिजिकल टच गरेर उहाँलाई बहिनी भनेर बोलाएँ, उहाँले रेस्पोन्स गर्नु भएन। नगर्न बित्तिकै हामीले के गर्नु पऱ्यो त एम्बुलेन्सलाई फोन गर्नु पऱ्यो। यसरी चाहिँ बेहोस भएर लडेको मान्छे चाहिँ तत्काल फलानु ठाउँमा आउनु पऱ्यो भनेर एम्बुलेन्सलाई खबर गर्ने। अब नजिकै जाने, नजिकै गइसकेपछि के गर्ने भन्दाखेरि अब एयरवे ओपन गर्ने। सबभन्दा पहिला लाइफ थ्रेटनिङमा भनेको जीवन जोखिममा पर्ने भनेको चाहिँ अब मान्छे ढलेको छ, उसले सास फेर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले सास फेर्नको लागि सजिलो बनाइदिने, एयरवे ओपन गर्ने। एयरवे ओपन गरिसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले सास जाँच गर्ने, कम्तीमा 10 सेकेन्डसम्म हेर्ने, सुन्ने, अनुभव गर्ने, हेर्ने, यहाँ हेर्ने, तल माथि तल माथि गरिरहेको छ कि छैन है, 10। यो हेर्ने, सुन्ने, अनुभव गर्ने। हेर्ने भनेको छाती तल माथि गरेको छ कि छैन हेर्ने, सुन्ने भनेको स्वा स्वा आवाज आएको छ कि छैन सुन्ने, हेर्ने भनेको चाहिँ अनि अनुभव गर्ने भनेको चाहिँ के त भन्दाखेरि तातो बाफ आएको छ कि छैन यो चाहिँ हामीले अनुभव गर्ने। यसो गर्दाखेरि सास फेरेको छैन भन्दा बित्तिकै मुखमा केही कुरा अड्केको छ कि हेर्ने, किनभने अब अड्केको छ भने त्यही अड्केको कारणले उसको सास अवरोध हुनसक्छ, अड्केको छ कि केही कुरा हेर्ने, छैन भन्दा बित्तिकै अब सेन्टर अफ चेस्ट यहाँ चाहिँ यो छातीको बिच भागमा चाहिँ यो हतकुच्चा राखेर अहिले मैले गरेको जस्तो राखेर 30 पटक छातीमा थिच्ने, 1 2 3 4 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 22 23 24 25 26 27 28 29 30।
जोडले नै गर्न मिल्छ।
1 2 3 4 5 6 7 8 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25 26 27 28 29 30। 1 2 3 7 8 29 30। अब यो प्रक्रिया चाहिँ कति बेरसम्म गर्ने त भन्दाखेरि एम्बुलेन्स नआउन्जेलसम्म या घाइतेले आफै सास फेरेर फेर्न नथालेसम्म या चाहिँ तपाईँ नथाकुन्जेलसम्म। यो गरिसकेपछि चाहिँ गरेको गरे गर्नु। ल अब तपाईँहरूको प्रश्न
त्यो सर हजुरले त्यो चाहिँ मनपरीसँग गर्ने हो त्यो?
ओके।
पहिला सरले सोध्नु भएको थियो।
त्यो प्रेसर चाहिँ कतिसम्म गर्नुपर्ने?
ओके, ल।
मुटुमा।
अरू कसको केही प्रश्न छ?
त्यो एकदमै धेरै टाइमसम्म प्रेसर गरिरहँदाखेरि चाहिँ उसलाई पछि त्यस्तो केही हुने त्यस्तो हुन्छ कि?
अरू?
यो खास गरी होस गुमेको सिचुएसनमा मात्रै होला होइन यस्तो गर्ने कि अथवा सामान्य अरू कुनै अवस्थामा?
जस्तो सासभित्र दिनुभएको कि हजुरले बाहिर यस्तो पनि गरेर?
अरू केही?
अनि हजुरले
तपाईँले त्यो कति कति पटक गर्नुभयो? फर्स्ट टाइम कति पटक?
पहिलोचोटि 20 पटक, दोस्रोचोटि 20 पटक र तेस्रोचोटि 7 पटक।
होइन,
ब्रेक भएर अनि 27 28 कन्टिन्यू।
मैले त्यो कन्टिन्यू हो, टाइम लाग्छ भनेर जम्प गरेँ।
टाइम लाग्छ भनेर त
Each and every time only 30।
Continue गरिरहनु त नि यहाँ।
ओके, ल।
अनि हामीले यो पुस गर्दाखेरि चाहिँ कति राइटपट्टिबाट लेफ्टमा हुन्छ कि त्यो प्लेसमेन्ट?
रियल मान्छे गर्नु पऱ्यो अब।
अरू केही छैन?